नमस्कार श्रोताहरू, सुनाखरी रेडियो लाइभ 91.4 मेगा हर्ज पहाडको टुप्पोबाट बज्ने रेडियो तरङ्गबाट उत्पादित र वडा नम्बर 3 पाँचखपनको सहकार्यबाट सञ्चालित यो कार्यक्रम सुनाखरी अपडेटमा हामी उपस्थित भइसकेका छौँ। यो पहिलो एपिसोड लिएर कार्यक्रम निरन्तर भइरहेको छ। तथापि पाँचखपन नगरपालिका वडा नम्बर 3 को सहकार्यमा उत्पादित यो पहिलो एपिसोड अहिलेको परिस्थिति कोभिड-19 को भयावहमा अहिले सामाजिक सूचना र को हक र सामाजिक अधिकारहरू अलिकति गौण बन्दै गएको बेलामा हामी डिजिटल प्रविधिहरू मार्फत सार्वजनिक सुनवाई गरौँ अथवा सूचनाको हक प्रदान गरौँ भन्ने हिसाबले वडामा भएका गतिविधिहरूलाई हामी यो कार्यक्रम मार्फत चाहिँ हामी तपाईहरूलाई उजागर गर्न खोजिरहेका छौँ र जानकारी दिन खोजिरहेका छौँ। यो कार्यक्रम एकैचोटि सामाजिक सञ्जालहरू मार्फत युट्युब तथा फेसबुक जस्ता सञ्जालहरूबाट भिडियो मार्फत र रेडियोबाट अडियो मार्फत हामी तपाईहरूको बिचमा आइरहेका छौँ र आइरहनेछौँ। तसर्थ आजको कार्यक्रममा हामी वडा नम्बर 3 ले गरेका आजसम्मको गतिविधिका कुराहरूलाई जोड्नेछौँ र यो गतिविधिमा विवरण दिन उपस्थित भइसक्नु भएको छ आधिकारिक पर्सन, चेयरपर्सन यानि कि वडा अध्यक्षज्यू शुक्रराज राईज्यू हामीसँग उपस्थित भइसक्नु भएको छ र आज हामी उहाँसँगको कुराकानी र परामर्शबाट नगरमा भएका वडामा भएका गतिविधिहरूलाई हामी प्रस्तुत गर्नेछौँ। अध्यक्षज्यू, तपाईँलाई यो सुनाखरी स्टुडियोमा स्वागत छ।
धन्यवाद।
हजुर, अहिले त कोरोनाको भयावह अवस्था छ, लकडाउनले सबै विकासका कार्यक्रमहरू चुस्त दुरुस्त सञ्चालन गर्न सकिराखिएको अवस्था छैन। तर समग्रमा आज अलिक पुराना कुराहरूदेखि सुरु गर्नेछौँ र पुराना कुराहरूमध्ये कुरा गर्दा तपाईँ निर्वाचित भएर आइसकेपछि तपाईँले गरेका खाकाहरू, विकासे खाकाहरू के के सञ्चालनमा छन्, के के पूर्णता दिइसक्नु भएको छ र के के पूर्णता पाउन बाँकी छन्, सुरुमा यसरी सुरुवात गरौँ न।
हुन्छ सर, यसमा चाहिँ म जब निर्वाचित भएर आइसकेपछि गाउँमा कतिपय कुराहरू अभावै अभाव थिए। त्यो अभावहरू बिस्तारै एउटा आधारभूत एउटा प्राथमिकता को आधारमा खानेपानी जस्ता कुराहरू, सानातिना सिँचाइहरू जस्तो कुराहरू यिनीहरू क्रमिक रूपले सफल हुँदै गइरहेको छ र ठुला सिँचाइ योजनाहरूलाई चाहिँ अब बजेटकै अभावले गर्दाखेरि, बजेट नै हो सबभन्दा ठुलो कुरो, पैसाकै अभावले गर्दाखेरि माथिल्लो निकायतिर पेस गरिरहेको छ। जस्तै वडा नम्बर 3 मा अहिलेसम्म भइरहेको कुराहरू कुनै पनि कुराहरू पुरै त्यसलाई कम्प्लिट चाहिँ भएको छैन। अब यो जुन मेरो कार्यकालभित्रमा सबै कुराहरू कम्प्लिट गर्ने मेरो एउटा सोच अनि जनतासँगको मेरो सरसल्लाह भइ नै रहेको छ। र कतिपय कुराहरू अब आधारभूत आवश्यकता साथसाथै लैजानुपर्ने कुराहरू तपाईँको धार्मिक कुराहरू भए, हाम्रो इतिहासहरू भए, त्यो इतिहासको कुराहरू पनि खोजिँदैछ, तिनीहरूलाई पनि निरन्तर दिइ नै रहेको छौँ। कतिपय ठाउँहरूमा तपाईँको धार्मिक स्थललाई नै एउटा पर्यटकीय स्थल बनाएर एउटा नगरको अथवा वडाको चाहिँ आय स्रोतको स्रोत बनाउने, आय स्रोतको स्रोत बनाउने र त्यसलाई नै अब निरन्तर दिँदै अलिक टाढाटाढाका यात्रुहरू भित्राउने, अब सकेसम्म त विदेशी यात्रुहरू भित्राउन सक्यो भने आय स्रोतमूलक हुन्छ कि भन्ने एउटा ठुलो सोच अनि जनतासँगको मेरो सरसल्लाह र त्यही कारणले हाम्रो चाहिँ पुरानो कुराहरू, लुकेको कुराहरू, पत्ता लगाउन नसकेको, खोज्न नभ्याइएको, इतिहासमा लेख्न भुलेको कुराहरू हामीले खोज्दैछौँ।
खोज तथा चाहिँ पुनरुत्थान गर्दै हुनुहुन्छ
हजुर हजुर
र जीर्णोद्धार गर्दै हुनुहुन्छ, खोज तथा जीर्णोद्धार गर्दै हुनुहुन्छ।
हजुर।
मैले तपाईँकै भनाइमा आधारित भएर अलिकति यो समयभन्दा अलिकति अगाडिको कुराहरूबाट मैले तपाईँलाई फेरि पनि दोहोऱ्याउन चाहेँ कि तपाईँले एकदमै बजेट न्यूनतम भएको कारणले गर्दा काम गर्नु पाइनँ भन्नुभयो। पहिला त यत्रो बजेट आउँदैन थियो, अहिले लोकतान्त्रिक गणतन्त्रले यति बजेट वडालाई दिएको छ तथापि कम भयो भन्नुहुन्छ। खास वडालाई कतिसम्मको अधिकार प्राप्त भएको छ नगरबाट, आर्थिक अधिकारको बारेमा राख्दिनु।
यसमा चाहिँ अब तपाईँको कतिपय नगरपालिकाहरूमा अब ठुलो नगरपालिका अनि बजेट पनि त्यही किसिमको कलेक्सन हुने, जम्मा हुने र त्यही किसिमको बाँडफाँड हुने भएकोले गर्दाखेरि अब खाँदबारी र पाँचखपनमा धेरै अन्तर छ। अनि पाँचखपन भर्खरै जन्मेको नगरपालिका हो।
भए पनि नगरले पाउने अधिकार त लगभग लगभग उस्तै उस्तै छ नि माथिबाट आउने।
नीति नियमहरूमा उस्तै उस्तै देखिन्छ, तर बजेटमा त धेरै नै फरक छ।
त्यो त होला, सामरिक भूगोलको हिसाबले पनि अलिक सानो छ पाँचखपन नगरपालिका।
हजुर।
मैले सोध्न खोजेको कुरा चाहिँ के हो भने अध्यक्षज्यू, वडालाई कति आर्थिक अधिकार परिचालित गर्ने अधिकार चाहिँ प्रत्याभूति भएको छ नगरबाट पाँचखपनमा भन्ने कुरा।
पाँचखपन नगरपालिकाबाट वडा प्रत्येक वडामा गर्ने अधिकार चाहिँ अब त्यही 60 लाखको हो। 60 लाख प्रत्येक वर्ष 60 लाख पैसालाई चाहिँ विनियोजन गरिन्छ। अब हरेक हुन्छ तपाईँको सानो पार्टी पौवा अनि सानो एउटा आस्थावान धार्मिक मन्दिरहरू र पूजा गर्ने ठाउँहरू, त्यस्तै कुराहरू नै। अब त्यही कुराहरू जनताको एउटा आवश्यकता भए त्यही कुरालाई हामीले ध्यान दिनैपर्छ। त्यो पनि एउटा मान्छेको एउटा आस्था विश्वास हो। जुन ठाउँ पाँचखपन नगरपालिका यो माक्सवा स्थित एउटा पानीको चाहिँ अचम्मै त्यहाँ सुविधा छैन, असुविधा छ। अनि उहाँहरूको एउटा
अहिले म पानीतिर जानबाट रोकेँ अध्यक्षलाई, पानीको कुरा बिजुली बत्तीको कुरा पछि गरौँला। अहिले मैले तपाईँलाई भनेको 60 लाख रुपियाँ पाउनु भएको छ तपाईँले वडाबाट र नगर महत्त्वका कुराहरू, नगरभित्रका सार्वजनिक महत्त्वका कुराहरू नगरले पनि लगानी गर्छ र पनि तपाईँ कम भयो भन्नुहुन्छ।
60 लाख रुपियाँ। हजुर हजुर।
योभन्दा अगाडि त गाउँपालिकामा साबिक गाविसमा त 10 लाख दिँदा पनि यथेष्ट आयो भन्ने प्रचलन थियो। अहिले 60 लाख आउँदा एउटा वडामा पनि तपाईँ कमी भयो भन्नुहुन्छ। वास्तवमा के अलिकति आँगन टेढो नाच्न नजानेको अध्यक्षज्यूहरूको अनुभूति जस्तो लाग्यो नि? एकचोटि प्रश्न भनिदिनु न, 60 लाखले त धेरै थोक गर्न सकिन्छ, तर किन पुगेन भन्नुहुन्छ?
त्यो चाहिँ यस्तो सर, कस्तो भने पहिला 10 लाख अथवा 8 लाख विनियोजन गरिन्थ्यो। अब एउटा वार्डमा एउटै मात्रै संरचना पुरा हुन्थ्यो, त्योभन्दा उपाय अरू हुँदैन थियो, एउटा नत्र भने दुईवटा। अहिले त तपाईँको एउटै अब वार्डमा तपाईँको हिसाबै गर्ने हो भने 30-35वटा थोरै भनेको तपाईँको त्यो पनि लक्षितलाई कटाएर 30-35वटा योजनाहरू हुन्छ। हो, पहिलाको तुलनामा दुईवटा तिनवटा योजना हुन्थे, त्यो पनि पुरा हुँदैन थिए। अहिलेको हिसाबमा त तपाईँको मोटामोटी 2 वर्षभित्रमा पुरा हुने बजेटहरू छुट्टिन्छ। पहिलाको तुलनामा अब 10 लाखको कुरा आयो नि सर, होइन? अब 10 लाखको कुरामा चाहिँ तपाईँको के भने दुईवटा योजना तिनवटा योजना मात्रै हुन्थ्यो। अहिले त
पुरा गाविसमा 10 लाख आउँदा बवाल भएको थियो।
तपाईँको बवाल हुन्थ्यो, बवाल हुन्थ्यो।
हजुर।
अब तपाईँको चाहिँ 20 लाख ए 20,000 30,000मा लडाइँ नै पर्थ्यो। अब अहिले त 20,000 30,000 पैसा छुट्यायो भने त त्यो त के अरे त्यहाँको जनताले उपभोक्ताले त राख बाल्छ, के हो यो पनि पैसा हो भन्ने खालको कुरा गर्छ। त्यही भएर पनि
त्यही त, मान्छेलाई पैसाले कति पनि पुग्दैन।
पुग्दैन।
योजनामा पनि अहिले वडासम्म 60 लाख आइपुग्दा पनि पुगेन भन्दा मैले त्यो तपाईँलाई अनुभूति गराएँ कि हिजो 10 लाख आउँदा पनि यथेष्ट सन्तुष्टि भएको हाम्रो साबिक गाविस आज नगरको वडामा 60 लाख आउँदा पनि पुगेन भन्नुहुन्छ।
हजुर।
अनि अब अलिकति अगाडि बढौँ यो प्रसङ्गभन्दा। जे होस् पहिलाको भन्दा बजेट धेरै छ, तर त्यसमा विनियोजित र प्रयोजन गर्ने क्षमता चाहिँ अध्यक्षज्यूहरूमा यावत नेपालभरिकै नयाँ वडाध्यक्षहरूमा यो कमजोरी छ भन्ने लाग्छ।
यसमा चाहिँ यसरी भनौँ, समग्र तपाईँको 60 लाख आउँदै गर्दा टोलमा दुईवटा जति योजना भित्रिएको हुन्छ। त्यही हो।
मैले त्यही कुरा गरेँ। अध्यक्षज्यूलाई के विधिले बाँध्या छ? एउटा कुनै महत्त्वपूर्ण योजनाहरू यो साल गऱ्यौँ भने अर्को सालको बजेटले अर्को ठाउँमा गर्न सकिँदैन। सबै ठाउँ चुप्रुक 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 गरेर त्यो बालुवाको पुल जस्तो हुँदैन र त्यो भेलमा थुन्न खोजेको जस्तो बालुवाले कमसेकम एउटा दोडा अलिकति महत्त्वपूर्ण योजनाहरू गरेर ठोस देखिने खालको योजना एक वर्षमा सम्पन्न गरेर अर्को साल तपाईँहरूको टोललाई है भन्दा मिल्दैन र त्यो बजेटमा?
कतिपय टोलहरूलाई त त्यो पनि गरिरहेका छौँ। अब किनभने तपाईँको अब 60 लाख पैसा आएकोमा ल 5वटा योजना छुट्याएर 10-10 लाख 5-5 लाख गरेर छुट्याउनु मिल्थ्यो, तर तपाईँको भूगोलले गर्दाखेरि टाढा टाढा बसेको उपभोक्ताहरू जनताहरू छ, त्यो जनतालाई पनि त अब 5 लाख 10 लाख नछुट्याए उसलाई त उसको आवश्यकता पुरा हुने त 50,000देखि लिएर 2 लाखभित्रमा त पुरा हुन्छ। जस्तै अब मेरो वार्डमा धेरै टाढा टाढा खोलाको छेउतिर जङ्गलको बिचतिर 2 घर 3 घर बसेको छ, त्यहाँको पनि जनतै हो, उहाँलाई पनि त सुविधा पाउनुपर्छ। त्यसरी अलिकति पैसा छरिनु, कनिका छरे छरिनुको कारण चाहिँ त्यो पनि हो।
तर तपाईँहरूले घोषणापत्र बनाउँदा र योजना बनाउँदा पनि अलिकति समष्टिगत रूपमा सामूहिक बस्ती विकास गर्ने, कम्युनिटी होइन रेजिडेन्सियल एरियाको विकास गर्ने कुराहरूलाई अलि बढी जोड्नु पनि भएको थियो।
तपाईँको घोषणापत्र मैले व्यक्तिगत पढ्न पाइनँ, तथापि धेरै वडा अध्यक्षहरूको घोषणा त्यो छ। त्यसैले त्यो टोल एकीकरण गर्ने पक्षमा सजिलो हुन्थ्यो होइन र? अहिले देश टाट पल्टिन आँटेको अवस्था पनि यो दुई घरलाई सडक लानु छ पहुँचवाला व्यक्तिको दुई घरमा, तर त्यसमा 2 करोड चाहिँ खर्च भएको छ, तर त्यो दुईटा घरसम्म रोड पुग्यो, त्यसको प्रयोजन भएन, अनि बर्खामा बगाइदिन्छ कच्ची सडक न हो, अनि अर्को साल फेरि पनि त्यो रोड थियो अरे भन्ने मात्रै हुन्छ।
हजुर,
त्यसरी गर्दा देशै टाट पल्टिन आँट्छ। तपाईँले यो कम्युनिटी बस्ती त्यो दुई घर चार घरलाई कम्बाइन गर्ने योजनाहरू ल्याउनु भएको छैन वडामा?
त्यस्तो खालको योजनाहरू चाहिँ खासै ल्याइएको छैन। यो योजनाहरू ल्याउनुको लागि चाहिँ तपाईँको अलिकति धेरै मापदण्डहरू, अब जस्तै राज्यकै योजना त म खासै मैले पहल गरेको छैन, बाहिर विदेशी योजनाहरूमा चाहिँ पहल गर्दाखेरि त्यसको मापदण्डभित्र अलिकति हामी छिरिएको रहेनछ।
भनेपछि त्यो मापदण्ड पुरा नभएकोले गर्दा अहिले त्यो घरहरूलाई केन्द्रित गर्न सकिँदैन।
हजुर,
तर मलाई लाग्छ केन्द्रित गर्न सक्नुपर्छ र दुई घरलाई 2 करोडको विकास दिनुभन्दा बरु 20 घरलाई 40 करोडको विकास दियौँ भने त्यो प्रभावकारी देखिन्छ, ठोस देखिन्छ। त्यो हिसाबमा चाहिँ अध्यक्षज्यूहरू अलिक चुकेको हो कि जस्तो लागेको छ।
त्यसमा हामी चुकेको पनि हो, तर यसमा नीति हाम्रो एउटा बस्ती विस्तार, बजार सहरीकरण बनाउनको लागि विदेशी ढाँचा, विदेशी नियम कानुन हेर्ने हो भने त विदेशीको पोलिसीमा के छ भने टाढा बसेकोलाई उसलाई जबरजस्ती रोड साइडमा ल्याउने अनि सबै बस्ती बसाउने अनि उसको खेतीपातीमा सहयोग गर्ने कुरा छँदैछ, तर उसलाई बस्ती ल्याउनको लागि चाहिँ, बस्तीमा सहरीकरण गर्नको लागि चाहिँ उसलाई जबरजस्ती बाई फोर्स त्यसरी ल्याएको देखियो। उहाँहरूको विदेशी नीतिहरू पनि त्यही छ। जस्तै
हजुर अध्यक्षज्यू, तपाईँलाई फेरि रोकेँ। विदेशी नीति भन्दा भन्दै एउटा कुरा तपाईँसँग जोडिएको कुरा मलाई पब्लिक सामु राख्नु मन लाग्यो। आदरणीय दर्शक तथा श्रोताहरू, उहाँ चाहिँ स्वाभाविक रूपले युनाइटेड किङडम यानि कि युके बेलायतमा चाहिँ नेपाली फोर्स गोर्खा आर्मी भएर पनि अत्यन्त लामो समय सेवा गरेर रिटायर भएर फर्किनु भएको एउटा यङ पुस्ता पनि हो उहाँ, र त्यसैले उहाँले युरोपका धेरै कुराहरू अनुभूति गर्नु पनि भएको छ। फेरि पनि तपाईँलाई क्लु दिउँ, तपाईँले युरोपका त्यस्तो विकसित कन्ट्रीहरूमा अनुभूति गरेर आउनु भएको छ र तपाईँमा जनताले त्यो मोडलको धेरै नभए नि थोरै त अनुभव प्रयोग हुन्छ भन्ने लागेको थियो। त्यो अनुभव तपाईँले आफ्नो वडामा कतिको प्रयोग गर्नु भएको छ? प्रयोग गर्ने कोसिस गर्नु भएको छ कि छैन?
मैले कोसिस नगरेको भन्न मिल्दैन, कोसिस मैले गरेँ, तर जनताले मबाट अपेक्षा राखेको थिएन। म आफैले त्यहाँको ढाँचाहरू, त्यहाँको विकासहरू यहाँ ठाउँ ठाउँमा ल्याउँछु, ठाउँ ठाउँमा भित्र्याउँछु भनेर पहिला म स्वास्थ्यपट्टि जान चाहेँ।
हजुर,
स्वास्थ्यपट्टि जान चाहँदाखेरि त्यस्तै गाउँमा अवरोध विवादहरू आइरहँदाखेरि म चुकेँ, त्यसमा म हारेकै हो। त्यस पछाडि मैले शिक्षापट्टि गएँ। शिक्षामा नि मैले चाहिँ गएर उहाँहरूलाई चाहिँ पुरै शिक्षाकै बारेमा भन्दा पनि मैले चाहिँ भौतिक सुविधा, सबभन्दा पहिला त शिक्षा लिनको लागि त भौतिक सुविधा राम्रो हुनुपऱ्यो, त्यसको बारेमा चाहिँ केही गर्छु भनेर 73-72 सालमा मेरो आफ्नै वार्डमा एउटा भवन बनाएँ। अनि सेकेन्डमा गएर मैले यो अहिले 4 नम्बर वार्ड पर्छ टिमुरे भन्ज्याङ, त्यहाँ सानो खालको एउटा सुविधा दिन सफल भएँ। त्यस पछाडि स्याउनमा आएर सफल भएँ। अनि यो अहिले 1 नम्बर वार्ड जुन शिवोदय मावि छ, त्यसमा थोरै एउटा सानो विद्यालय भवनलाई संरक्षण गर्ने तारजाली गर्ने मौका पाएँ।
तपाईँको वडाभन्दा बाहिर?
वडाभन्दा बाहिर, मेरो वडामा त
हजुर, तपाईँले ब्रिटिस क्याम्पको तर्फबाट त्यो प्रोजेक्ट ल्याएर गर्नुभयो स्वास्थ्य सम्बन्धित परियोजनाहरू।
हजुर हजुर। अनि त्यसैको साथसाथमा मैले 2071 सालमा पेसेको एउटा खानेपानी योजना ओक्तेन निपानेमा त्यस्तै होला 60-65 घर छ, त्यहाँको लागि एक घर एक धारा। स्याबुन आएर पहिला साबिक 8 नम्बर त्यहाँनिर आएर चाहिँ त्यस्तै 55-56 घर छ गर्दै अनि नारद भन्ज्याङदेखि लिएर टोटल्ली सिबुवा त माक्सुवा बाहेक टोटल्ली सिबुवा 260 घरलाई अहिले हाम्रो एक घर एक धारा यो ब्रिटिस मार्फत मेरो आफ्नो पहलमा म केही गर्छु, यहाँको जनताहरूलाई केही सुविधा दिन्छु भन्ने भावनाले मैले त्यो काम अगाडि बढाएको। त्यो अहिले यो कोभिड-19ले गर्दाखेरि थोरै पेन्डिङमा छ।
पेन्डिङ भएको छ। तथापि तपाईँको त्यो सोसियल वर्कको कुरा भयो, तर आज हामी प्रपरली तपाईँको ओडाभित्रका कुरा गर्न चाहन्छौँ र ओडामा के गर्नुभयो भन्ने।
हजुर
अब योभन्दा अगाडि थोरै तपाईँले बोलेको आधारमा मैले तपाईँलाई क्रस गर्न चाहेँ। यहाँको जनताहरूले केही जानेको थिएन, सोधेको थिएन, मैले चाहिँ यस्तो गर्छु जस्तो लागेको थियो, मैले बेलायतमा सिङ्गापुरमा सिकेका कुराहरू एक्जिक्युट गर्छु भन्ने सोचमा थिएँ भन्नुभयो। वास्तवमा अध्यक्षज्यू, तपाईँले त देख्नुभयो, भोग्नुभयो, पढ्नुभयो, पढ्नुभयो र जान्ने हो। वास्तवमा मान्छेले कि पढेर जान्दछ कि पढेर जान्दछ, त्यो जनताहरूले त नदेखेका छन्, न सुनेका छन्, सोच्यो भने दन्ते कथा जस्तो हुन्छ।
हजुर
कहाँ अब हामीले पाँचखपन नगरपालिकाको वडा नम्बर 1 को बासिन्दालाई युकेको एउटा सम्भ्रान्त होइन सोसाइटीसँग तुलना गऱ्यो भने त हामी चुक्छौँ।
हजुर
भनेपछि तपाईँले एउटा कुरा याद गर्नु भएन, विवेकभन्दा विकासभन्दा अगाडि विवेक प्रयोग गर्नुपर्छ, विवेकको स्तर उन्नति गर्नुपर्छ भनेर तपाईँले चेतना स्तरको कार्यक्रम कतिको ल्याउनु भएको छ वडामा? चेतना स्तर उकास्न पर्यो नि, त्यहाँको जनताको देखाउनु पर्यो नि त, टेक्नोलोजी के हो, सञ्चार के हो, सुविधा के हो, ज्ञान के हो, संसार कसरी चलेको छ, त्यो बारेमा तपाईँले कन्सेप्ट बनाएर वडामा योजना कुनै ल्याउनु भएको छैन। सो त्यसलाई हामी सफ्टवेयर प्रोग्राम पनि भन्छौँ, चेतना चाहिँ अपग्रेड गर्न चेतना स्तर उन्नतिको कार्यक्रम ल्याउनु भएको छैन वडामा।
हजुर। त्यो चेतना स्तरको कार्यक्रम चाहिँ वडामा नलिएको हो, त्यसमा म चुकेको पनि हो, त्यसमा मैले अलिकति गल्ती गरेको पनि हो।
हजुर, फेरि गर्ने कोसिस गर्नु पर्ला।
फेरि त्यसमा चाहिँ गरौँला होइन। अब मलाई साँच्चै भन्नुपर्दा विदेशी अब म बसेको मैले 19 वर्ष कार्यरत गरेको ठाउँमा गएर हेर्दाखेरि अब उहाँ चाहिँ के भन्छ भने कुराभन्दा बोलीभन्दा काम गर्नुपर्छ अनि काम साथसाथै हरेक चिज समेटिएर जान्छ भन्ने उहाँको सिद्धान्त हो।
काम
अनि एउटा आर्मी फौजीको सिद्धान्त पनि त्यही हो। के भन्छ भने टक लेस do more भन्छ कि
do more, talk less do more
थोरै बोल्नु धेरै गर्नु भन्छ। वास्तवमा म त्यो एउटा फौजी सिस्टमले चल्दा पनि म चुकेको हो त्यसमा चाहिँ।
हो। त्यो भएकोले गर्दा तपाईँले चेतना स्तरको कार्यक्रमहरू ल्याउनु भएको छैन चेतना स्तर उन्नति गर्नको लागि। त्यसैले तपाईँले दिन खोजेको मोडल जनताले बुझ्दैन र जनता त पर छोडिदिउँ अध्यक्षज्यू, सायद वडा सदस्यहरूले बुझ्दैन तपाईँको कुरो, त्यही भएर सहमति हुँदैन।
बुझ्दैन। हजुर
किनकि वडा सदस्य त दुनियाँ घुमेर आउनु भएको छैन, त्यहीँ बसेर होइन अब चाहिँ जनजातिको फ्रेमबाट उठ्नु भएको छ, दलितको फ्रेमबाट उठ्नु भएको छ होइन, लोपन्मुखको फ्रेमबाट उठ्नु भएको छ, त्यसैले उहाँहरूलाई त्यो हुँदैन। त्यसैले सबैभन्दा पहिला त सफ्टवेयर प्रोग्राम चाहिँ वडा सदस्यहरूमा ल्याउनु जरुरी हुन्छ, अनि त्यस पछाडि मात्रै हामी गाउँटोलसम्म पुग्न सक्छौँ।
हजुर।
यो
यसमा चाहिँ म यसमा के भन्न चाहन्छु भने मेरो वार्ड नम्बर 3 लगायत पाँचखपन नगरवासीहरूलाई म यही कार्यक्रम मार्फत सूचना दिन चाहन्छु। मैले त्यसरी उहाँहरूलाई चाहिँ एउटा प्रशिक्षण एउटा सूचना दिएर विज्ञ बनाएर लानुभन्दा यस्तो यस्तो हुन्छ कार्यक्रम, यो हुन्छ, यसो गर्नुपर्छ है भनेर उहाँहरूले स्वीकारिसकेपछि काम प्लस तपाईँको प्रशिक्षण नै त्यहीँ हुन्छ। जस्तै मैले यो खानेपानी योजनाको उसमा कार्यक्रममा गर्दाखेरि उहाँहरूलाई कसरी हात धुने तरिका शुद्ध सिकाएर कसरी हात धुनुपर्छ सबै अहिले त त्यहाँको जनताले बुझे नि त।
हजुर
कतिपय त्यो कार्यक्रम गर्दै गर्दाखेरि कतिपयमा जनताहरूले के भने हामी जन्मेर यत्रो भइसक्यो अहिले हात धुनु सिकाउने भन्यो होइन। तर अब लास्टमा आएर कोभिड-19ले ठिकै गरे जस्तो लाग्यो मलाई। अब त हात धुनुपर्छ होइन, पटक पटक हात धुनुपर्छ, केही सामान छुनु साथै हात धुनुपर्छ भनेर त अहिले त त्यो सिस्टम बसायो।
हजुर हजुर
अनि हुन त मैले ठिकै पऱ्यो भनेको होइन, तर संस्कार चाहिँ
हो। यो कुनै न कुनै चिजले खराब चिज मात्रै दिएर जाँदैन, सही चिज पनि दिन्छ।
हजुर
त्यो चाहिँ कोरोनाले चाहिँ हामीलाई हात धुनुपर्छ भन्ने सिकायो।
हात धुनुपर्छ भन्ने सिकाए, अहिले नमस्ते गर्न सिकाए होइन।
हजुर,
त्यस्तै त्यस्तै कुराहरू अब विदेशतिर अब सहर बजारतिर जानुभन्दा नि आफ्नै गाउँको पाखा पखेरुको आफ्नो भूमि आफ्नो माटोहरू स्याहार्नु पर्नेछ भन्ने कुरा चाहिँ केही ज्ञान चाहिँ दिएँ होइन। अब हेरौँ कतिको फलोअप गर्छ, अब जानुपर्ने हो मलाई लास्टमा।
जनताहरू कति भोगी चेती हुन्छन् भन्ने कुरा हो।
हजुर हजुर।
अब यो प्रसङ्गलाई यहीँ छोडौँ। अब तपाईँले यो साल गर्दै गरेको विशेष कार्यक्रमहरू चाहिँ तपाईँलाई महत्त्वको कुरा चाहिँ के चलिरहेछ? लकडाउनको बिचमा पनि विकासे कार्यक्रम त रोकिएको छैन, भनेपछि अहिले के गर्दै हुनुहुन्छ वडाभित्र?
वडाभित्र अब गत सालको योजनाहरू कतिपय अपुरा थिए, त्यहाँ पनि बजेटकै कुरा बिस्तारै क्रमिक रूपले अब गर्दै जाने भन्ने हिसाबले अब जस्तै अब यलम्बरको एउटा यो किराँत जातिको पहिचान झल्काउने अनि किराँतले कसरी पहिला राज्य गरे होइन, किराँतहरू।
हो, फेरि पनि जोडिहालौँ, तपाईँले यहाँ कुरा निकालिहाल्नुभयो। भनेपछि तपाईँ यलम्बर किराँत धाङको प्रतिमूर्ति पनि राख्दै हुनुहुन्छ, स्ट्याचु राख्दै हुनुहुन्छ, जहाँ चाहिँ एउटा गढी छ।
हजुर, गढी छ।
त फेरि पनि गर्वले गरौँ श्रोताहरू कि एउटा कुरा तपाईँहरूको बिचमा राखौँ कि उहाँको वडामा चाहिँ पाँचखपन नगरपालिकाकै सामरिक महत्त्व बोकेका होइन, पुरातात्विक महत्त्व बोकेका कुराहरू चाहिँ त्यहीँ छ। भनेपछि अहिले तपाईँहरूले राख्दै गरेको मैले थाहा पाएसम्मको स्ट्याचु राख्ने ठाउँ यलम्बरको भनेको गढी हो।
हजुर,
त्यो गढीको इतिहासको बारेमा थोरै राखिदिनु न, त्यो के भएर गढी भएको थियो?
गढीको इतिहास चाहिँ यस्तो रहेछ। मैले अहिलेसम्म पत्र पत्रिका यस्तो अब तपाईँको युट्युबहरू हेर्दै जाँदाखेरि 1830तिर यो मैले अहिले संरचना गरेको ठाउँमा चाहिँ 1830तिर चाहिँ तिब्बत र ब्रिटिस यो उसको अङ्ग्रेजहरूको फौजी भनेर मैले त्यहाँ सूचना टाँसेको छु होइन। वास्तविक त्यो अलिकति फरक रहेछ। पृथ्वीनारायण शाहीसँग रहेछ।
ए हजुर,
पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दै गर्दा 2200 2400 राज्यहरूलाई समेट्दै गर्दाखेरि उहाँहरूले चाहिँ अब पृथ्वीनारायण शाह त एउटा नेपालको भिजन बोकेर आएको होइन, सिङ्गो नेपालको भिजन, नेपाललाई चाहिँ एक बनाउँछु, एक लिका बनाउँछु भनेर आएको।
गर्दाखेरि 22-24 राज्यहरूलाई एकीकरणको अभियानमा सिङ्गो या
तर यो ठाउँमा बसेको बासिन्दाहरूले चाहिँ अब हामीलाई कब्जा गर्दै रहेछ, हामीसँग लडाइँ गर्न आउँदै रहेछ भनेर उहाँहरूले चाहिँ एउटा दुश्मनसँग लड्ने, दुश्मनको हतियारबाट बच्ने एउटा खाल्टो खनेर बसेको, बासो थापेर बसेको ठाउँ त्यसलाई चाहिँ गढी भन्दो रहेछ। जस्तै अब अहिले सिन्धुली गढीहरू भयो, हेदाङमा गढीहरू, यिनीहरू प्रख्यात भएर गए।
हाम्रो नेपालमा र पूर्वको भागमा त झन् धेरै गढीहरू छन्।
हजुर, गढीहरू धेरै रहेछ। अनि त्यही गढीको छेउमा चाहिँ अलिक अग्लो डाँडा भएको कारणले गर्दाखेरि र त्यो डाँडालाई चाहिँ पछि गएर म पर्यटन स्थल बनाएरै छोड्छु भनेर मैले डाँडालाई सेलेक्ट गरेर त्यहाँ चाहिँ यलम्बर हाङको मूर्ति राखेँ।
पर्यटन यलम्बर पार्क जस्तो।
हजुर, यलम्बर पार्क नामाकरण गरियो होइन।
हजुर
त्यसरी नै अब त्यसलाई यसपालि कम्प्लिट हुन्छ। अब केही दिन पछाडि हामी मूर्ति पनि ठड्याउँछौँ।
हजुर, हामीले मूर्ति देखि पनि सकेका छौँ, तपाईँको मूर्ति आइसकेको पनि छ यलम्बरको।
अनि हजुर हजुर हजुर
भनेपछि विकासको कार्यक्रममा तपाईँ त्यहाँ एउटा बनाउँदै हुनुहुन्छ, अनि बाँकी अरू पनि योजनाहरू?
हजुर। बाँकी अर्को ठाउँमा चाहिँ अब जस्तै अब यलम्बरको एउटा किराँतको स्ट्याचु राखिसकेपछि त्यहाँ अलिकति पक्षपात भए, पक्षपात नहोस् भनेर जस्तै नेवारीहरूको यो श्रेष्ठ जातिहरूको उहाँहरूको चाहिँ मुख्य देउता चाहिँ भीमसेनै मैले बुझेँ होइन, भीमसेनलाई मान्नु हुँदो रहेछ। अनि 5 3को साउगाउँ स्थित एउटा मन्दिर पनि छ, भीमसेनको मन्दिर छ। त्यहाँ गएर यसो हेरेँ, त्यो उहाँहरूले कस्तो खालको भीमसेन पूजा गर्नुहुन्छ भनेर सोधखोज गरेर उहाँहरूको पनि ठुलो शालिग राखिँदैछ, अहिले इटरीमा तयार हुँदैछ। अब त्यसलाई केही दिन पछाडि आउँछ। अनि अरू जातिहरू छ जस्तै अब छेत्री बाहुनहरू, बाहुन छेत्रीहरू, उहाँहरूको माग चाहिँ अब आउने आगामी वर्षमा तपाईँको शिवजीको मन्दिर चाहिँ राखिदिनु पर्यो फच्याङ स्थित त्यतै कतैतिर ठाउँ हेरेर भन्ने कुरा छ। अनि अरू अरू जातिको मगरलाई मैले के भनेको छु भने मगरको तपाईँहरूको पनि केही गर्नुहुन्छ, मगरको एउटा उहाँहरूको चाहिँ के रहेछ भने रोधी घर भन्छ नि,
हजुर, रोधी।
रोधी घर बनाउने अहिले सरसल्लाह हुँदैछ, कतातिर हुन्छ तपाईँहरू आफै सरसल्लाह गर्नुहोस्, किनभने जात नछुटोस्।
हजुर, समानुपातिक ढङ्गले सन्तुलित रूपमा तपाईँले रिलिजनलाई लिएर जाँदै हुनुहुन्छ, जातीय सम्प्रदायलाई पनि सन्तुलित तवरले लाने कोसिसमा हुनुहुन्छ।
अरू अरू जातिहरूको पनि। हजुर हजुर हजुर। यो विकास जतिसुकै जेसुकै भए पनि लास्टमा हाम्रो एउटा के हुँदो रहेछ भने इतिहास भन्छ नि, इतिहास संस्कारहरू त्यहाँ झल्किएको हुन्छ।
हजुर,
संस्कार नै एउटा, संस्कार त एउटा बेस आधार पनि, त्यो आधारलाई मान्दैछ।
हो, सांस्कृतिक सम्पदा नभएको ठाउँ भनेको ठुटे विकास मात्रै हुन्छ।
हजुर हजुर,
त्यही भएर इतिहाससहितको विकास, सम्प्रदाय र होइन धार्मिक होइन सहिष्णुतासहितको समाज बनाउने कोसिसमा हुनुहुन्छ।
इतिहास पहिचान, हजुर, पहिचान सहितको एउटा विकास होस्। अनि त्यही भएर अब अहिले नेवारी जातिको सम्पन्न हुन्छ। तामाङ जातिहरूको गुम्बामा एक ठाउँ तपाईँहरूले चाहिँ 3 नम्बरभरिको सेन्ट्रलाइज गरेर तोक्नुहोस्, ठाउँ तोक्नुहोस्, किटान गरिसकेपछि भन्नुहोस् भनेर मैले अलिकति उहाँहरूलाई भनेको छु होइन। उहाँहरूले पनि गर्नु नै हुन्छ होला। जे होस् कुनै पनि जातहरूलाई नछुटाउने, अब यसमा चाहिँ जातपात भेदभाव नहोस् होइन। जे भए पनि अब तामाङ तामाङ छ, तामाङको गुम्बा हुन्छ, बुद्धिस्ट पूजा गर्छ, उहाँहरूलाई पनि समेट्ने, सबै यसरी मिलाएर लाने भन्ने मेरो सोच छ। अब गरेरै छोड्छु यति चाहिँ म अब आउने चुनावमा उठेर नजिते पनि अथवा नउठे पनि यो काम चाहिँ मेरो बाहिरी बसेरै ब्याकग्राउन्डमा बसेरै भए पनि हजुर हजुर
सामाजिक क्षेत्रमा बसेर भए पनि तपाईँ काम गर्नुहुन्छ, राजनीतिक क्षेत्रबाट बाहिरिए पनि।
गर्न चाहन्छु म चाहिँ।
हजुर, धन्यवाद। तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। धार्मिक सहिष्णुताको हिसाबले, जातीय सहिष्णुता र सन्तुलनको हिसाबले विकास गर्दै हुनुहुन्छ र यो विकास सांस्कृतिक रूपले सम्पत्तिको रूपमा पछिसम्म रहनेछ भन्ने हो।
हजुर
तर पनि हामीले यही विषयमा थुप्रै गुम्बाहरू, थुप्रै किराँत होइन देवलहरू, किराँतका होइन मठहरूमा, अब चाहिँ मठ मन्दिरहरू, किराँती होइन तीर्थस्थलहरू, धर्मस्थलहरू, उधौली उभौली गर्ने भूमिहरूमा पनि हामी पुग्यौँ र बौद्धिकहरूको के चाहिँ सल्लाह छ भने यो निर्माण गर्ने कार्यक्रममा चाहिँ अहिलेको नयाँ जुन लोकतान्त्रिक गणतन्त्रको स्थानीय तहहरू छ उहाँहरूले चुकिरहनु भएको छ भन्ने कुरा हो। सुझावको रूपमा तपाईँले लिनुहोला। यो मैले तपाईँलाई जानकारी मात्रै गराएँ यो स्टुडियोमा कुराकानीको क्रममा।
हजुर हजुर हुन्छ, धन्यवाद।
अब देवलहरू, अब बन्ने चाहिँ गुम्बाहरू र मठ मन्दिरहरू अलिकति आधुनिकता कृत्रिमता देखियो। टिनको च्यादर लगाइएको छ, सिमेन्टले पोतिएको छ होइन, चाहिँ विभिन्न आधुनिकीकरण गरिएको छ। तर त्यो देवल मठ मन्दिर र गुम्बाहरू बनाउँदा चाहिँ पुरातात्विक संरचनाहरू ल्याएर तपाईँहरूको आइटीहरूले, तपाईँहरूको चाहिँ इन्जिनियरहरूले चाहिँ त्यो डिजाइन दिनुपर्ने हुन्छ भन्ने कुरा छ। तपाईँलाई कस्तो लाग्छ यो विषय? पुरातात्विक छैनन् अहिलेको देवलहरू भन्ने कुरा होइन, सिमेन्टी लगाएको छन्, गुम्बा भनेका छन्, च्यादर ठोकेका छन्, मन्दिर भनेका छन्।
हजुर
त्यहाँ त हाम्रोमा त पहिला पहिला त अब झिङ्गुटीको छाना भन्ने चलन छ नि, पछिको नयाँ भाषामा चाहिँ टाइल पनि भन्छ।
ज्यू
भने चाहिँ हौ त्यस्तो टाइलमा लगाएको कुदिएका बुट्टाहरू, कुदिएका देवलहरू त्यस्तो बनाउनु पर्ने हो नि भक्तपुरे शैलीमा होइन।
हो।
यो बारेमा कस्तो लाग्छ तपाईँलाई? यो सल्लाह चाहिँ बौद्धिकहरूको छ, हामीले उहाँहरूको भनाइलाई मिडियम भएर एउटा माध्यम भएर तपाईँलाई यसरी सुनाउँदा माध्यम भएर सुनाउँदा त तपाईँलाई कस्तो महसुस भयो होला? यो बारेमा तपाईँ आफ्नो वडामा प्रयोग गर्ने बारेमा के सोच्नुहुन्छ होला?
होइन, सुझाव हजुरको सुझाव ठिक हो। यस्तो अब पक्का वास्तविक त के थियो होइन, ओरिजिनल के थियो त्यो त गर्न सकिँदैन होला। किनभने त्यो ओरिजिनल एक त हरेक सामानहरू लोप भइसकेको अवस्था छ, हरेक चिज परिवर्तन यो विकासले गर्दाखेरि अब टायल नपाइएला के होला होइन। पहिलाको टायल शुद्ध शुद्ध माटोको हुन्थ्यो भने होइन,
हजुर, पाइन्छ। हजुर, होइन, सिमेन्टकै भए पनि टाइल टाइल देखिनु पर्यो भने।
देखिनु पर्ने त हो। तर
मैले भक्तपुर अनुभवको क्रमको कुरा पनि गरेँ। भक्तपुरमा घुम्दाखेरि त्यहाँका घरहरू सबै पुरानो शैलीमा थियो होइन। यो घर पहिल्यै बनाएको हो कि होइन साथीहरू, यो पछि बनाइयो भन्दा अहिले पनि घर बनाउँदाखेरि यो पुरातत्व विभागले प्रमाणित गरेर इन्जिनियरले यही खाले डिजाइन गरेर अनि यही खाले नबनाए त यहाँ त न ब्याङ्क लोन पनि एप्रुभ हुँदैन, गभर्मेन्टले बनाउनु पनि दिँदैन भन्ने कुरा सुनेपछि खुसी लाग्यो। त्यो संस्कृति मरेन नि त, प्राचीन सभ्यता अहिले पनि देखिन्छ नि भक्तपुरमा।
मैले चाहिँ यही उ गर्न खोजेँ कि अब जस्तै अब टायलहरू लाइनु पर्थ्यो, तपाईँको कुदिएको ढुङ्गाहरू हुनु पर्थ्यो होइन, तपाईँको चाहिँ भुइँ छाप्दा पनि चक्लेटी ढुङ्गाले छापिनु पर्थ्यो।
हजुर हजुर, हो, काठको देवलहरू कुदिनु पर्थ्यो।
तर त्यो नसके तापनि हामीले अब त्यो यस्तो थियो है, मन्दिर भनेको एउटा त्यो ठाउँमा कुनै पनि त्यस्ता खालको मन्दिर थिएन भने जस्तै अब सिमेन्टकै भयो भने हामीले फ्रेम त बनाइयो नि होइन, फ्रेम भित्र फोटो जस्तोसुकै जेसुकै होस् होइन, फ्रेम त यस्तो थियो भन्ने एउटा पहिचान त त्यहाँ रह्यो।
हजुर, कुदेर, हजुर,
त्यति राख्नु पनि ठुलो कुरो हो कि भन्ने नै मलाई लागेको होइन।
ठुलो कुरा हो। तर तथापि एउटै खर्चले त्यो मेन्टेन हुन्छ भने किन नगर्ने?
हजुर हजुर हजुर
किन अब एउटा जन भनौँ 20मा बन्ने काम थियो, 21मा चाहिँ त्योभन्दा बहुत राम्रो भयो भने 21मा किन नगर्ने भन्ने कुरा हो नि त।
हजुर
1000 कन्सिडर गर्नु पर्यो, 20,000मा हुने काम 21,000मा हुन्छ।
हुन्छ
तर प्राचीन सभ्यताको झल्को आउँछ, मान्छे आन्तरिक पर्यटनहरूको विकास हुन्छ। फेरि पनि तपाईँलाई किन यो सुझाव छ भने तपाईँको वडा सबैभन्दा बढी सामरिक र ऐतिहासिक महत्त्व बोकेको ठाउँ छ।
हजुर हजुर
अब धार्मिक हिसाबले भन्दा पनि नागेश्वर गुफा तपाईँकैमा हो नि त।
हो हजुर।
यो अत्यन्त महत्त्वपूर्ण पनि लागेको छ हामीलाई पनि। भने त्यसको विकासको लागि चाहिँ तपाईँले के पहल गर्नुहुँदैछ?
यो नागेश्वर गुफालाई चाहिँ हामीले एकचोटि म आफूले मेरो सोच र आफ्नै मेरो वाडाको वासीहरूको भनाइअनुसार चाहिँ त्यसलाई हामीले नै चलाउनुपर्छ। हामी 3 नम्बर वडाको भूमिभित्र परेको त्यसलाई हामी 3 नम्बर वडाकोले संरक्षण गरेर त्यहाँको आय स्रोतहरू एउटा उठाएर वडामै विकास गर्नु पाउनुपर्छ अथवा नगरमा त्यसको आय स्रोतहरू दिनुपर्छ भन्ने खालको कुराहरू पनि निस्केको थिए। तर त्यो सम्भव हुँदैन, सम्भव नहुने भयो। त्यसको इक्जाम्पलहरू मैले नमुनाहरू पाइसकेको थिएँ। तपाईँको एक दिन त्यस्तै शिवरात्रि के पर्व थियो, लै साथी हो त्यहाँ जानुपर्छ, सिँढी सिँढी कता के हो, यसो घारीसारी फाँटफुट गरौँ, सहजी बनाऊ, भोलिको लागि यात्रुहरूलाई सजिलो होस् भन्ने खालको एउटा प्रस्ताव लिएर गएको। भोलिपल्ट त्यत्रो साथीहरूलाई खबर गरेको, भोलिपल्ट दुई तिनजना पनि थिएन त्यहाँ। अनि त्यही भएर हामीले पाँचखपन नगरवासीहरूकै एउटा यो महत्त्वपूर्ण धार्मिक स्थल हो, तपाईँको चाहिँ एउटा संखुवासभा जिल्लाकै एउटा नमुना एउटा धार्मिक स्थल हो, त्यसलाई चाहिँ पाँचखपनले संयुक्त रूपमै चलाउने भनेर नगरहरूबाट पनि बजेट विनियोजन भइरहेको छ। त्यहाँनिर अब यात्रुहरूलाई केही सजिलो होस्, सुविधा होस् भन्नको लागि चर्पी, खानेपानी, सिँढीहरू यसपालि जति अब बजेट अनुसारको सम्पन्न भइसकेको छ। यहाँ अब आउँदो वर्ष हरेक वर्ष चाहिँ प्रत्येक वार्डहरूलाई पनि ल है नागेश्वर गुफालाई यसो बजेट यति विनियोजन भन्दाखेरि कसैले पनि नकार्दैन, नकारेको छैन पनि। अनि त्यसलाई अब प्रत्येक वर्ष अलिकति डेभलप गर्दै त्यहाँको सुविधा क्रमागतमा गर्दै लैजाने भन्ने नै छ।
हजुर, क्रमागत योजनाहरूमा हाल्नु भएको छ। हजुर, धन्यवाद। अत्यन्त राम्रो कुरा दर्शक तथा श्रोता वृन्दहरू, किनकि उहाँको वडामा सामाजिक सन्तुलन, धार्मिक सन्तुलनहरू सँगसँगै सामरिक र ऐतिहासिक महत्त्वको क्षेत्र पनि भएकोले उहाँले जुन किसिमले काम गरिरहनु भएको छ हामीलाई पनि खुसी लागेको छ र यो सुनिसकेपछि तपाईँहरूलाई पनि खुसी लाग्यो होला। भनेपछि अध्यक्षज्यू, अब हामी कार्यक्रमको निर्धारित समयको अन्तिम अन्तिमतिर छौँ। धेरै ठाउँ अध्यक्षज्यूहरूको कार्यालय व्यवस्थित देखिएन, किनकि भौतिक रूपमा यो 3-3 वर्षसम्म वडाध्यक्षज्यूहरूले आफ्नो कार्यालय बनाउन सक्नु भ्याउनु भएन भने अब विकास चाहिँ कसरी आश गर्न सकिन्छ होला? तपाईँको कार्यालय आफ्नै भवनमा छ कि तपाईँ भाडाकै भवनमा चलिरहनु भएको छ वडाको कार्यालय?
यो अहिलेसम्म हामी भाडाकै भवनमा चलाइरहेका छौँ। अनि सबभन्दा पहिलो कुरो त म आफूलाई पनि लागेको र नगरको एउटा सोचहरू पनि सबभन्दा पहिलो हामीले चुनाव जितिसकेपछि जनताको आधारभूत आवश्यकताहरू के के हो त, अब खानेपानीहरू भयो, अनि उहाँहरूको लागि अलिकति टाढा छ भने रोडहरू भयो, यस्तो सानसानो कुराहरूलाई चाहिँ पहिला समेट्ने अनि पछाडि भवनको काम गर्ने भन्ने खालको एक किसिमको छलफल भएर नै अब यसपालि चाहिँ अब तपाईँको भवन निर्माण हुँदैछ, यो तत्कालै अब सम्पन्न भइसक्छ। अनि यस पछाडि अब यो आउँदो बजेटमा चाहिँ त्योभित्र चाहिने आवश्यक सामानहरू अब ल्यापटपहरूदेखि लिएर नेटहरूदेखि लिएर यो वर्ष हामी जसरी पनि गरेर छोड्छौँ।
हजुर, पूर्ण विकसित, अत्यन्त आधुनिक र विभिन्न सुविधा जडित कार्यालय बनाउने क्रममा हुनुहुन्छ तपाईँको मतलब?
हजुर हजुर, हामी अब यो वर्ष जसरी पनि हामी त्यो सुविधाहरू जस्तै अब नेटहरू भए होइन, वाइफाईहरू भए, अब ल्यापटप, प्रिन्टरहरू अहिलेसम्म त हामीले साँच्चै भन्नुपर्दा वार्ड नम्बर 3 मा हस्तलिपि नै चलिरहेछ, हस्तलिपिले नै काम गरिरहेका छौँ। अब यसरी जनताको कुनै काम नअड्कोस्, जसरी भए नि काम त चल्यो होइन, काम चलाउने अनि विकास अब त्यसको के के चाहिन्छ त पछि भनेर चाहिँ सोचेर त्यसलाई चाहिँ यो आउने वर्षमा चाहिँ हामी जसरी पनि पुरा गर्छौँ।
हजुर, काम चलोस् भनेर व्यवस्थित। अहिलेसम्म तपाईँ हस्तलिखित कार्यालय चलाइरहनु भएको छ, सिफारिसहरू हातले लेखेर चलाउनुहुन्छ।
हजुर, हातैले सर।
बडो ताजुबको कुरा हो। विषयवस्तु 21औँ शताब्दीतिर लागिसक्दा हामी फेरि 21औँ शताब्दी होइन, हामी 12औँ शताब्दीमा छौँ जस्तो लाग्छ श्रोता तथा दर्शकवृन्दहरू। त्यसैले प्र्याक्टिस मेन मेक पर्फेक्ट, त्यो हिसाबले प्रयासले नै मान्छेलाई पोख्त बनाउने हो, प्रयासले नै मान्छेलाई प्रयोग गर्न आउँछ र प्रयोगले नै मान्छेलाई प्रमाण दिने हो, जो प्रमाण इतिहासमा साबित हुन्छ। दर्शक तथा श्रोताबिन, कि उहाँहरूले अहिले पनि हस्तलिखित कार्यालय चलाइरहनु भएको छ ताकि कुनै पनि टेक्निकल पर्सनहरूको कमीले, आइटीको कमीले, नेटको कमीले पनि काम चाहिँ नरोकियोस् जनताको भनेर उहाँहरू हस्तलिखित चलाइरहनु भएको छ। तथापि हामी 21औँ शताब्दीमा आइटीको युगमा छौँ, तथापि हामी आइटीदेखि टाढा छौँ। वडाहरूको पहुँच यस्तो छ भने जनताहरूको पहुँच कहाँसम्म पुग्छ होला? तथापि फेरि पनि हरेस नखाउँ कि प्रयोगले नै मान्छेलाई पोख्त बनाउँछ र हामी प्रयोगको बानी बसालौँ। अध्यक्षज्यू, तपाईँले अत्यन्त धेरै महत्त्वपूर्ण समय दिएर हामीलाई यो कार्यक्रम उत्पादन गर्नमा जुन सहयोग गर्नुभएको छ, हाम्रो सिङ्गो टिम तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ।
हजुर, धन्यवाद यिनीहरूलाई पनि।
हजुर, यति भन्दै आजको कार्यक्रम हामीले के कति विषयलाई अटाउन सक्यौँ। दर्शक तथा श्रोताहरू, हामी निरन्तर साप्ताहिक रूपमा उत्पादन गर्दै हप्ताको 2 पटकसम्म रिपिट कास्ट गर्दछौँ हामी भने सामाजिक सञ्जाल युट्युब तथा फेसबुकहरू जस्ता मिडियाहरू मार्फत हामी श्रव्य दृश्य नै उपलब्ध गराउनेछौँ भने रेडियो सुनाखरी मार्फत हामीले तपाईँलाई अडियो मात्रै सार्वजनिक गर्नेछौँ, अडियो कार्यक्रम प्रस्तुत गर्नेछौँ। र हामी आजको कार्यक्रमबाट बिदा हुँदा हुँदै आजको कार्यक्रम कस्तो लाग्यो, तपाईँले यो कार्यक्रमको भिडियो अथवा यो कार्यक्रम अडियो सुनेपछि कृपया कमेन्टमा गएर म्यासेज गरिदिनु होला अथवा कमेन्ट गरिदिनु होला।
र तपाईँले सबै दिशा भिडियो हेर्नु भइसकेको छ भने, तपाईँले भिडियो हेरिसक्नु भएको छ भने यो कार्यक्रमलाई हेरे पछाडि कृपया कमेन्ट गर्न नभुल्नुहोला, किनकि तपाईँहरूको सुझाव र सहयोगबाट नै हाम्रो कार्यक्रम र वडाको अभियान सफल हुन्छ र वडाले गुणस्तर विकासको लागि पदोन्नति गर्न साथ र सहयोग मिल्छ वडालाई। र त्यसैले आजको कार्यक्रममा यति भन्दै कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हामी सिङ्गो होल युनिट र नागरिक चासो अनलाइन टिभी र Sunakhari studio creation YouTube channel र सुनाखरी रेडियो लाइभ 91.4 मेगा हर्ज पहाडको टुप्पोबाट 24 घन्टा बज्ने पूर्वी पहाडको रेडियो मार्फत हामीले यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। फेरि भेटौँला। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, घरभित्र रहनुहोला, कोरोनालाई भगाउनुहोला।